नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ अमेरिका जाने सपना बुनेर बस्नुभएको छ भने तपाईका लागि सुवर्ण अवसर आइसकेको छ, किनकि इडिबी लोटरी 2026 खुलिसकेको छ। आजको भिडियोमा मैले इडिबी लोटरी 2026 सँग सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु र आजको भिडियोमा मैले विशेष एउटा जानकारी दिनेछु कि हामीले इडिबी भर्दाखेरि गर्नै नहुने 5 गल्तीहरू, जसको कारणले तपाईँ चाहिँ इडिबी लोटरीमा सिलेक्ट हुन त के तपाईँ चाहिँ जिन्दगीभरिका लागि चाहिँ अमेरिका जानबाट प्रतिबन्धित हुन सक्नुहुनेछ अथवा तपाईँले चाहिँ अमेरिका प्रवेश गर्न चाहिँ रोक लाग्न सक्नेछ है त। ती गल्तीहरू चाहिँ तपाईँले भुलेर पनि गर्नुहुने छैन इडिबी लोटरी भर्दाखेरि। आजको भिडियोमा जुन मैले बताउन गइरहेको छु, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जानकारीको लागि साथी सर्कलमा सेयर गर्नुहोला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया एउटा कमेन्ट चाहिँ जरुर गरिदिनु होला हाम्रो मेहनतको लागि। र भिडियोमा मैले जम्मा 250 लाइकको टार्गेट राखेको छु, कृपया एक लाइक जरुर गर्न नबिर्सनुहोला। आउनुहोस्, इडिबी लोटरी 2026 सँग सम्बन्धित सम्पूर्ण जानकारी म तपाईँलाई आजको यो भिडियोमा पस्किन गइरहेको छु। सुरुमा हामीले जानौँ इडिबी लोटरी 2026 मा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ त। हामीले इडिबी लोटरी 2026 मा सन् 2024 अक्टोबर 2 तारिक बुधबारदेखि है, अथवा यसलाई विक्रम सम्वतमा भन्नुपर्दाखेरि चाहिँ 2081 साल असोज 2 गतेदेखि है तपाईँले आवेदन दिन सक्नुहुनेछ। कहिलेसम्म भन्दाखेरि नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म चाहिँ दिन सक्नुहुनेछ। यसलाई बुझ्नुहोस्, सन् 2024 अक्टोबर 2 मध्याह्न 12 बजेदेखि सन् 2024 नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म, अक्टोबर 2 देखि नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। एक महिनाभन्दा बढीको समय चाहिँ हामीले आवेदन दिनका लागि चाहिँ खुल्ला रहनेछ है। यो कुरा चाहिँ तपाईँले बुझिहाल्नुभयो। अब यसको नतिजा कहिले आउँछ भन्दाखेरि यसको नतिजा आउँछ सन् 2025 मे 3 तारिकमा यसको नतिजा आउँछ है। सन् 2025 मे 3 तारिकमा चाहिँ यसको नतिजा आउँछ। र यदि तपाईँ चाहिँ इडिबी लोटरी प्रोग्राममा सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ सन् 2026 सेप्टेम्बर 30 तारिकसम्म चाहिँ भिजा प्राप्त गर्न सक्नुहुनेछ है। यो चाहिँ सेप्टेम्बरमा भिजा प्राप्त गर्ने भएकाले इडिबी लोटरी 2026 भनेर खुलेको साथीहरू, त्योभन्दा अगाडि जाने चान्स चाहिँ हुँदैन है। परे पनि तपाईँ सेलेक्ट भए पनि हुँदैन, किनकि 25मा चाहिँ रिजल्ट आउँछ र 26सम्ममा चाहिँ सेप्टेम्बर 30सम्म चाहिँ तपाईँले भिजा प्राप्त गर्न सक्नुहुनेछ। यो कुरा चाहिँ भयो। कहिलेदेखि कहिलेसम्म आवेदन दिने, नतिजा कहिले र हामी सेलेक्ट भयौँ भने चाहिँ भिजा कहिले प्राप्त गर्छौँ भन्ने। अब लागौँ यसको लागि हामीलाई के के कुराहरूको आवश्यक पर्छ त इडिबी लोटरी भर्नका लागि। इडिबी लोटरी भर्नका लागि यो वर्ष पनि पासपोर्ट नचाहिने भएको छ, यो एकदमै खुसीको कुरा हो है। पासपोर्ट चाहिँ चाहिँदैन। र यसका लागि चाहिने भनेको तपाईँको नाम, जन्ममिति, जन्मस्थान, इमेल, फोन नम्बर, फोटो अनि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको नाम, सन्तान जन्माउनु भएको छ भने सन्तानको विवरण पनि चाहिन्छ है। अनि त्यस्तै गरेर तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्छ वा तोकिएका कामहरूमा चाहिँ अनुभव प्राप्त गरेको चाहिँ हुनुपर्छ यो प्रोग्राममा चाहिँ हामीले आवेदन दिनका लागि है। अब हामीले जानौँ भुलेर पनि गर्न नहुने गल्तीहरू इडिबी लोटरी भर्दाखेरि। यो वर्ष मात्र होइन, जुनसुकै वर्ष पनि इडिबी लोटरी भर्दाखेरि चाहिँ तपाईँले भुलेर पनि गर्न नहुने गल्तीहरूको बारेमा म बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1मा तपाईँले एकभन्दा बढी आवेदन नदिनुहोला है। एउटा व्यक्तिले एकभन्दा बढी आवेदन चाहिँ भुलेर पनि नदिनुहोला। कतिपय व्यक्तिहरूले चाहिँ चलाखी गर्न खोजेर है, चलाख भएर त होइन, चलाखी गर्न खोजेर मात्र हो। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटै व्यक्तिले बढी आइडी बनाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि धेरै आवेदनहरू दिनुहुन्छ, एकभन्दा बढी आवेदन दिनुहुन्छ। यसो गर्नुभयो भने चाहिँ तपाईँले आवेदन गरेका सम्पूर्ण आवेदनहरू चाहिँ रद्द हुनेछन्, तपाईँका सम्पूर्ण आवेदनहरू चाहिँ रद्द हुनेछन्। त्यसैले चाहिँ एउटा व्यक्तिले एउटाभन्दा बढी आवेदन चाहिँ नदिनुहोला, नम्बर 1मा छ। र नम्बर 2मा छ तपाईँले चाहिँ नक्कली शैक्षिक प्रमाणपत्रहरू पेस गर्छु र म अमेरिका जान्छु भनेर सोच्दै डिबी भर्नु थाल्नुभएको छ भने त्यो गल्ती नगर्नुहोला। यसो गर्नुभयो भने तपाईँ चाहिँ सधैँका लागि चाहिँ प्रतिबन्धमा पर्न सक्नुहुन्छ अमेरिका प्रवेश गर्नबाट है। तपाईँलाई चाहिँ सधैँका लागि चाहिँ रोक लाग्न सक्छ अमेरिका जानबाट। यो गल्ती चाहिँ भुलेर पनि नगर्नुहोला है। अनि त्यस्तै गरी नम्बर 3मा रहेको छ, यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमान श्रीमतीको चाहिँ विवरण चाहिँ अनिवार्य रूपमा राख्नुहोला र तपाईँका बच्चाहरू छन्, सन्तान जन्माउनु भएको छ भने सन्तानहरूको विवरण पनि अनिवार्य रूपमा राख्नुहोला। तपाईँ यदि सेलेक्ट हुनुभयो भने तपाईँले बच्चा र श्रीमान श्रीमतीको विवरण राख्नु भएन भने तपाईँ चाहिँ भिजा प्राप्त गर्नका लागि कठिन हुनेछ। त्यसैले चाहिँ एकुरेट कुराहरू चाहिँ राख्नुहोला। र त्यस्तै गरी अर्को छ विशेष गरेर ध्यान दिनुपर्ने कुरा फोटामा।
फोटा राख्दाखेरि तपाईँले टोपी लगाएको हुनु भएन, मास्क लगाएको हुनु भएन, चस्मा लगाएको हुनु भएन, मालाहरू मुन्द्राहरू लगाएको चाहिँ हुनु भएन। प्रष्ट रूपमा दुईटा कानदेखि नै सिधा फोटो हुनु पर्यो। तपाईँको फोटाको पछाडिको ब्याकग्राउन्ड चाहिँ प्लेन सेतोमा हुनु पर्यो है। यो कुरा त छँदैछ। यो सँगसँगै तपाईँले मुख्य ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि तपाईँले यसभन्दा अघिल्लो पटकहरूमा चाहिँ आवेदन दिँदाखेरि पेस गरेका फोटाहरू चाहिँ भुलेर पनि पेस नगर्नुहोला। त्यो गर्नुभयो भने पनि तपाईँको चाहिँ इडिबी लोटरीमा चाहिँ सिलेक्ट हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। तपाईँले चाहिँ हालसालै खिचेको 6 महिनाभन्दा यतै खिचेको होइन, अथवा तपाईँले फोटा खिचेको 6 महिना चाहिँ बितेको छैन भने त्यस्ता फोटाहरू राख्न सक्नुहुन्छ। तर तपाईँले पुराना फोटाहरू चाहिँ भुलेर पनि नराख्नुहोला, किनकि तपाईँ हुनुहुन्छ, फोटा खिच्नुहोस् राख्नुहोस् होइन, पुराना फोटाहरू किन राख्ने त है। त्यो हुनाले चाहिँ पुराना फोटाहरू चाहिँ प्रयोग नगर्नुहोला। यही नै थियो साथीहरू, आजको भिडियोमा चाहिँ मैले जानकारी यति नै कुराको गरेँ र तपाईँले केही नबुझेका कुराहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले जरुर रिप्लाई दिनेछु। अहिलेलाई भने बिदा हुन्छु। तपाईँ सम्पूर्णको इडिबी लोटरी परोस्, शुभकामना छ। यदि तपाईँ चाहिँ सस्तो सुलभ मूल्यमा चाहिँ इडिबी भर्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ वाट्सएप नम्बर राखिदिएको छु, वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ।